ए ल, यो चाहिँ बारीमा सबै खनेर यहाँ चाहिँ के के रोप्ने भनेर तयारी गरिरहेको छ। यो सबै अवस्था अहिले यस्तो छ। अब खनेपछि कस्तो देखिन्छ त यहाँको अवस्था हेर्नेछौँ। अहिले चाहिँ सबै यहाँ यस्तो उम्रेर यहाँ खन्नको लागि चाहिँ तयार भइरहेको छ। खुट्टामा प्लास्टिक लगाएर माटो जाला भनेर यसरी अब चाहिँ यहाँको बारी खन्नलाई तयारी। अब यो सबै माटोहरू निकालेर यहाँ खन्दैछन्। सुरु भयो अब चाहिँ कार्यक्रम यहाँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिलेको अवस्था यस्तो छ भने पछि खन्दा खन्दा कस्तो हुँदो रहेछ हेर्नको लागि। यो सबै तान्ने हो। अनि यस्तो सुक्खा ठाउँमा के के रोप्छ उम्रेला त?
पानी हाल्नु नि, पानी हाल्नु नि।
यो चाहिँ सबै सिमीकोहरू हो अस्तिको। यो अहिले यति धेरै सफा भइसक्यो है, यति धेरै निकालिसक्यो। यस्तो थियो अवस्था, एकदम झारै झार थियो। अहिले निकाल्दा निकाल्दा यस्तो भइसक्यो। ए ल, धेरै पो निकाली त। यस्तो घाम लागिरहेको छ, यो सबै खन्ने त।
अँ, त हो।
यहाँ चाहिँ झारै झारै झार थियो, अनि चाहिँ यो झारहरू निकालेर अहिले यस्तो खाली भइसकेको छ। यो झार चाहिँ यहाँ यस्तो जम्मा गरेको अवस्था। अब यो सबै सफा गरेपछि चाहिँ खनिने हो यहाँ। ल, यति धेरै झारहरू बनाइसक्यो। हेर त यो लुगाभरि के टाँसियो, यता देखाउँ त। लुगाभरि के टाँसेको, आमा के हो यस्तो हेर।
सबै कुरो कुरो काट्छ।
ए काम गरेको यति धेरै टाँसेको, हेत्तेरीको यो के हो आमा, यस्तो अवस्था। हे सबै कपडाहरू टाँसेर। तर यो सबै सफा भएको छ अहिले। अब खन्नुपर्ने बाँकी। त्यो जम्मा गरेको झारै झार थियो, तर लुगाभरि नै यस्तो टाँसेको छ। यहाँ अहिले यति धेरै सफा भइसकेको छ। अब चाहिँ मैले यो खन्नलाई तयार गर्छु। यो चाहिँ कोदो, कोदाउलो होइन त यसलाई के भन्छ यसलाई?
कुटो।
कोटो। ल अब यो कुटोले मैले यहाँ खन्न सुरु गरेँ। कस्तो साह्रो रहेछ। त्यो चाहिँ सफा गर्दैछन्। मैले अलिकति खन्नलाई यहाँ स्टार्ट गरिसकेँ। अब चाहिँ यति सबै खन्ने हो। यहाँ मैले अलिकति खनिरहेको थिएँ, आलु पनि निस्केँ, यो सुरु गर्दै थियो। सबै यस्तो क्लिन भइसकेको छ। अब चाहिँ खन्नको लागि तयार थियो। अब यति खन्यो है, यो सफा गर्दा गर्दा यति खनिसक्यो हामीले।
सोध्नु पर्यो है।
अब यो खनेर नि यस्तो बनाइसक्यो,
त्यसलाई नि माग्नु नि पर्दैन थियो। आउँदा आउँदा आफूलाई थाहा हुन्छ हामीलाई।
यस्तो बनाइसक्यो। मेरो भान्जा भान्जी त्यहाँ खेल्ने भनेर आलु पनि निस्किएछ है।
खोलिदियो भने त भइहाल्यो।
भान्जाले पनि यहाँ आज
के पोट्याटो
खनिरहेको अवस्था जस्तो छन्।
यसलाई त इङ्ग्लिसमा के भन्छ भाउजू?
जो सबै हामीले खन्दा खन्दा यहाँ आइपुगिसक्यो। अहिले चाहिँ यस्तो अवस्था, धामाधाम खनिरहेको छन् यता। भरे के के रोप्ने रे भनेर अघि चाहिँ यहाँ झारै झार थियो, यसरी झारै झार थियो। अहिले चाहिँ यतातिर यति सफा भइसक्यो खनेर। मेरो भान्जीले पनि काम गर्दैछन्। टाउकोमा लाग्छ। सिमन र म चाहिँ यता बस्नु पऱ्यो है। सिमन खनेर बनाइरहेको छन्। यस्तो सफा भइरहेको छ अब। यो आलु पनि यति धेरै पाइरहेको छ। अब यो सबै खनेर यहाँ चाहिँ सागसब्जीको बिउ रोप्ने भनेर तयारी गर्न लागिरहेको छ है।
हजुर। आमा ठुलो रहेछ नि है सिमन दाजु भन न। हजुर। आमा जुत्ती किन रहेछ। यो चिनुको हो। हजुर। है आमा झौँ भएछ नि त अनि।
यति धेरै यहाँको के अरे झारजाती उखालेर यहाँ राख्यो र यहाँ राखेर हामीले यो सबै सफा गऱ्यो। अब के के रोप्नको लागि तयार गरिरहेको छ। यो गर्दै गर्दै यहाँ चाहिँ आलुहरू पनि निस्क्यो।
सिमन तिमीलाई भन्छ।
यहाँ चाहिँ यति धेरै ल ल खाने खाने यति धेरै भइसक्यो, ल सफा भइसक्यो। अब यहाँ के के रोप्नको लागि तयार गर्दैछन्। हिजो चाहिँ यहाँ भिजिट गर्न आएको थियो, आज चाहिँ पुरा सागसब्जी रोप्ने रे भनेर आएको। यहाँ खनिरहेको छ। यो सबै झारहरू यति यहाँ जम्मा गरेर हामीले चाहिँ यहाँ खन्न तयार गरिसकेको छौँ। ल अब यस्तो सफा भइसकेको छ। केही समयपछि यहाँ मल हालेर के के रोप्ने यो सबै उखेको।
ग्रास रहेछ।
ल हामीले खन्दा खन्दा यति भइसक्यो। हजुर भान्जो,
बाबा
ल आउनुहोस्।
बुढा चाहिँ साउदीमा छ।
यस्तो सफा गर्दै गर्दा हामी आइपुग्यो। यो सबै खन्ने भनेको खै यस्तो यहाँ आलु
सासूको 35देखि लिएर सासूको बुहारीको छोराको अनि नाता नातिनीको है
यति जम्मा गरिसकेको छ त आलु त। हामीले यो चाहिँ यति खनेर पनि यहाँ मल हाल्न लागिरहेको छ।
हुन्छ।
अहिले यो लसुन रोप्ने रे, मैले चाहिँ यहाँ लसुनहरू केलाइरहेको छ।
अब हेल्थ सधैँ म हाजिर हुन्छ।
यसरी भइसक्यो। यो चाहिँ मल अघिल्लोको आलुहरू पनि छ, त्यो मलहरू तयार गरेको अवस्था।
हाल्नुपर्छ भनेको
मल यहाँ चाहिँ मल हालेर पनि यस्तो भइसक्यो। अब यहाँ चाहिँ यो लसुनहरू यसो तयार गरेको त्यहाँ रेडी गर्दैछन् हाल्नको लागि।
यो रायोको साग हो कि बाबा?
यो आमा मस्टर्ड भनेको रायोको
हजुर। मस्टार्ड गोर्खा जाइन्ट के अब जाइन्ट छ कि चारवटा जस्ता रहेछ कि तिनवटा जस्ता रहेछ।
यस्तो झारै झार भएको चिजलाई हामीले चाहिँ यस्तो बनाएर अब यहाँ लसुन रोपिरहेको अवस्था छन्।
अब ल त
खै लसुन देखाउँ त,
हजुर बाबा।
खै लसुन रोपेको हो।
हजुर।
खै कसरी रोप्नुपर्छ हेरौँ त।
यो यसरी सिधा यसरी सिधा सिधा रोप्नु।
ए ए
दाइ भेट्यो भने म पानी पनि सोधिहेर्छु, ल ल खोज्नु मिल्छ कि मिल्दैन। अब मलाई त थाहा छ अब यस्तो नि त, मैले उनीहरू साथीले भनेको कुरा मान्न खोज्दैन कि, किनभने मेरो होइन भन्ने थाहा छ नि त।
यहाँ चाहिँ लसुन रोप्ने रे। लसुन यहाँ चाहिँ रायोको सागहरू रोप्नु भनेर हामीले यहाँ यसरी खनेर मल पनि हाल्यो भने यहाँ चाहिँ लसुन रोपेको छेउछेउमा चाहिँ साग रोपेको छ।
अनि गोड्ने, अनि गोडेपछि अनि त्यो सरक्क छरिदिने। कतिले छरेको दिनपछि फेरि आएर लाउने रहेछ, बढेर
यो चाहिँ अर्ग्यानिक लोकल खानाको लागि भनेर मैले चाहिँ छेउछेउमा साग पनि रोपिसकेको छु।
हुन्छ कि।
चाइनिज साग सबै यो लसुन सघि रोपेको है। अब चाहिँ यो फाइनल भइसक्यो हाम्रो। यो छेउछेउमा रायो रोपेपछि हामी चाहिँ जान्छौँ।
हामीले चाहिँ धेरै सागहरू पनि रोपिसक्यो।
ल यो कोदालो हान्नुहोस् है। ए यो बच्चाले
अझै रोप्दैछ अलिकति बाँकी साग। यो वरिपरि रोपेपछि हामी हिँड्छौँ।
झोला छैन त केमा हालेर लाने तपाईँ?
यसो वरिपरि हामीले साग पनि रोप्यो। यस्तो झार थियो अघि, यतापट्टि चाहिँ झारै बाँकी छ भने यहाँ चाहिँ हामीले यस्तरी लसुन अनि साग रोप्यो। आज दिनभरिको कार्य यही हो ल। पछि अर्ग्यानिक खानालाई भनेर यसरी रोपेको छ।
यहाँ पनि बाँकी छ नि बाबा, यता पनि बाँकी छ नि भोलि रोप्नलाई।
यता पनि बाँकी छ, अब पछि गर्ने।
यी गर्नु
हामीले यहाँ पनि आलु यसरी खनेको छ, यहाँ आलु खाने भनेर। यो चाहिँ आलु। ल पानी पनि पिइरहेको छ यहाँ। हामी अब जानु पर्ला सबै पोको गरेर ल। दिनभरि अझै यतै व्यस्त भयो। हो ल कत्रो ठुलो छ त आलु त, अनि के सेतो आलु छ त यो त।
यो त सकरखण्ड हो कि स्विट पोट्याटो हो, छोरीलाई देखाउनु पऱ्यो नि।
आज छोरी आएन, त्यसो यो सबै खेल्न पाउँछ छोरीले। ल आजको काम यति नै हो। के सबैजनालाई बाई बाई है।